मान्छेको बिस्तारै जन्म हुन्छ, ठुलो हुन्छ, ठुलो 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 वयस्क हुन्छ, त्यहाँपछि पढ्ने लेख्ने उमेरको सम्म पुग्छ, त्यहाँपछि वयस्क हुन्छ, त्यहाँपछि मध्य उमेरमा पुग्छ, त्यहाँपछि बिस्तारै कपाल झर्दै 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 जान्छ, बुढो हुन्छ। बुढो भएपछि बित्छ, बितेपछि फेरि अर्को शरीरमा जन्म हुन्छ। यसरी राधे राधे। सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ होला। नमस्ते, राधे राधे। Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ स्मी अङ्कित ब्लग्समा। आज चाहिँ म जिन्दगीमा कसरी शान्ति प्राप्त गर्न सकिन्छ केही बताउने छु, सुन्ने प्रयास गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, माया देखाइदिनु होला। म चाहिँ आज पढ्न गएको छु श्री भगवद् गीता। भगवद् गीता यहाँ चाहिँ केही डकुमेन्टहरू पनि रहेको छ र यहाँ मेरो कान्छो मामाको तस्बिर पनि रहेको छ। 16 वर्षको उमेरमा खिचिएको तस्बिर, शाहरुख खान जस्तो, ओहो कति चट्ट परेको राम्रो हुनुहुन्छ। अनि भगवद् गीता रहेको छ यहाँ। भगवद् गीतामा पनि धेरै कुरा भनिएको छ, धेरै कुरा उल्लेख गरिएको छ। शान्ति कसरी प्राप्त गर्न सकिन्छ, आखिर जिन्दगी के हो, आखिर जिन्दगी कसरी बित्छ, कसरी प्राप्त गर्न सकिन्छ शान्ति भन्ने कुरा उल्लेख गरिएको छ। अनि यहाँ चाहिँ श्री कृष्ण, कृष्ण के हो, श्री भगवत एसी भक्ति ध्यान्त स्वामी, अच्छा कोही गुरुजी हुनुहुन्छ होला। यो चाहिँ हिन्दीमा लेखिएको छ। केही कुराहरू मैले स्पष्ट भन्न नसकुला, त्यसको लागि म माफी माग्न चाहन्छु। मलाई भगवानप्रति आस्था छ कि सबै ठिक हुनेछ। दुई हात गरेर यहाँ केही तस्बिरहरू देखिएको छ। यो चाहिँ हिन्दीमा उल्लेख गरेको छ है। चाहिँ यो चाहिँ इस कलियुग में जो लोग आगे प्राप्त बुद्धिमान है वो भगवान की अनेक पारदर्शों सकित संचित यस द्वारा पूजा करते। अच्छा, जो टाटो छ त्यो नै भगवानको नजिक हुन्छ अरे। जो बुद्धिमानी छ, टाटो छ, यो तस्बिरले नै अनेक थोक बताउँछ। मान्छेको बिस्तारै जन्म हुन्छ, ठुलो हुन्छ, ठुलो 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 वयस्क हुन्छ, त्यहाँपछि पढ्ने लेख्ने उमेरको सम्म पुग्छ, त्यहाँपछि वयस्क हुन्छ, त्यहाँपछि मध्य उमेरमा पुग्छ, त्यहाँपछि बिस्तारै कपाल झर्दै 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 जान्छ, बुढो हुन्छ। बुढो भएपछि बित्छ, बितेपछि फेरि अर्को शरीरमा जन्म हुन्छ। यसरी मानिसको जिन्दगी चाहिँ यस्तो हो भन्ने कुरा श्री भगवद् गीताले पनि भनेको उल्लेख गरेको छ। प्रत्येक व्यक्ति इस भौतिक शरीर में रूपी रथ पर पधारते हैं और बुद्धि इसका सारथी है। अच्छा, बुद्धि इसका सारथी है भन्यो, बुद्धि चाहिँ सारथी हो रे। लगामलाई एकदम ध्यान दिनुपर्छ। लगाम चाहिँ मन हो रे। जसरी घोडालाई लगाम लाउँछ त्यो चाहिँ मन हो भन्छ। यसरी तपस्या गरेर पनि त्याग गर्न सकिन्छ आफ्नो आफ्नो भन्ने कुरा उल्लेख गरेको छ। यदि मानिसलाई, मलाई चाहिँ एकदम भगवान्प्रति धेरै इष्टप्रति धेरै विश्वास बढेको छ, म केही गर्न सक्छु जस्तो अनुभव बढेको छ। साँच्चीकै म जन्मिएको किन, के को कारणको लागि, यस्ता प्रश्नहरू अनेक प्रश्नहरू उठ्नेछन्। तपाईँलाई कल्पना पनि गर्न सक्नुहुन्न। यदि तपाईँ भगवान्प्रति आस्था गर्नुहुन्छ भने तपाईँलाई विश्वास हुनेछ, तपाईँ एक दिन एक ठाउँमा पुग्ने हुनेछ। यो श्री भगवद् गीतामा के उल्लेख गरेको छ भने कर्म, जन्म, कर्म र मृत्यु सबै यो तकदिरमा लेखिएको हुन्छ। यदि तपाईँले के गर्नुहुन्छ कर्म, त्यो पनि उल्लेख गरेको हुन्छ। र तपाईँको मृत्यु र जन्म, तपाईँको जन्म हुन्छ एक दिन र अवश्य मृत्यु पनि हुन्छ। मानिस जन्मिएको किन, मानिस जन्मिएको किन, यस्ता प्रश्नहरू अनेक उठ्नेछन्। तपाईँलाई भावना चिलाउने, भावना अनेकतिर जानेछ। त्यो मनलाई सम्हालेर राख्न धेरै धेरै गाह्रो हुन्छ। यदि तपाईँ परिवारमा बस्नुहुन्छ भने तपाईँलाई सहयोग गर्ने तपाईँको परिवार हुनेछ। यदि तपाईँ एक्लै हुनुहुन्छ भने धेरै गाह्रो हुन्छ, असहज हुन्छ, तपाईँको मृत्यु पनि हुन सक्नेछ। त्यसैले म के कुरा भन्न चाहन्छु भने यदि भगवान्प्रति आस्था गर्नुहोस्, तपाईँ अवश्य पनि तपाईँको लक्ष्य प्राप्त हुनेछ। यदि मान्छेलाई भगवान्प्रति, भगवान्को आस्था भगवान्प्रति छैन भने उसलाई बाँच्न पनि धेरै गाह्रो हुन्छ भन्न चाहन्छु। एकछिनपछि भेट्नेछु है त साथीहरू। मानिसले शान्ति कसरी प्राप्त गर्न सक्छ? यो त अनौठो कुरा हो, तर हामीले जान्नुपर्ने कुरा रहेको छ। यदि अवस्था र कारण अवस्था अनुसार शान्ति प्राप्त गर्न सकिन्छ। यदि ऊ बालक छ भने उसलाई विद्यालयको आवश्यकता हुन्छ, उसलाई गृह कार्यको आवश्यकता हुन्छ, माया मम्मी बुवाको मायाको आवश्यकता हुन्छ। अनि उसले शान्ति प्राप्त गर्न सक्छ। र शान्ति प्राप्तिको लागि पनि उसलाई व्यायाम पनि गर्नुपर्छ र योगा पनि गर्नुपर्छ, जसले गर्दा योगा गर्दाखेरि मनलाई पनि, मन र मस्तिष्कलाई एक बनाउन सकिन्छ। वयस्क मान्छेले पनि योगा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। जब म बुढाको बेलामा थिएँ, त्यस बेला पनि म योगा गर्थेँ, जसले मनलाई शान्त राख्थ्यो, मन र मस्तिष्कलाई एक बनाउने कोसिस गर्थ्यो। त्यसबाट शान्ति प्राप्त गर्न सकिन्छ। यदि मान्छे ठुलो छ, वयस्कबाट पनि माथि लागिसक्यो भने उसले पढ्नुपर्छ श्री भगवद् गीता। श्री भगवद् गीतामा यस्तो ज्ञान छ कि तपाईँहरूले श्री भगवद् गीताबाट पनि शान्ति प्राप्त गर्न सक्नुहुन्छ। र मैले यहाँ पनि पढेँ र मैले पनि पढ्दैछु, शान्ति कसरी प्राप्त हुन्छ सिक्दैछु। शान्ति त मन हो, यहाँ उल्लेख गरेको छ। प्रत्येक मन लगाम हो रे, मन चाहिँ लगाम हो। मानिसको बुद्धि सारथी हो र इन्द्रिय पाँचौँ, मानिसमा पाँचवटा इन्द्रिय हुन्छ। इन्द्रिय चाहिँ घोडा हो, यस्तो उल्लेख गरेको छ। जसले गर्दा ध्यान दिनुहोस्, तपाईँले शान्ति कसरी प्राप्त गर्न सक्नुहुनेछ। खोज्नुहोस्, पहिचान गर्नुहोस्, तपाईँलाई खुसी कसरी प्राप्त हुन्छ। जब खुसी प्राप्त हुन्छ, शान्ति आफै प्राप्त हुन्छ। त जब शान्ति प्राप्त हुन्छ तब खुसीको अनुभूति हुन्छ। यति भन्दै यस दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। हस् त, धन्यवाद।